हामी त्यो माथि त्यो टावरमा जानेछौँ, गेटबाट इन्टर है। सुरज अघि अघि, म पछि पछि गाइस है। फेरि है फाइनली गाइस है टक्क पुग्यो है। यो हाम्रो सेतो टावर के हो रातो टावर मलाई थाहा भएन है टक्कै। ल गम्भीर भाइ है, तिम्रो याद आयो है फेरि गम्भीर भाइ यहाँ आइसकेपछि, किनकि तिमीले मलाई यहाँ लिएर आएको थियौ नि त आजभन्दा 1.5 महिना पहिला है। टक्क है तिम्रो नाम पनि देख्न सक्छु है। Hello everyone, welcome to my new vlog. सबैजना सन्चबारमा हुनुहुन्छ होला, म पनि एकदम सन्चबारमा छु। आज धेरै दिनपछि है गाइस सन्धिखर्क जाँदैछु 20 दिनमा है। आएदेखि म होइन दिल्लीबाट गइयो आइयो होइन, सन्धिखर्क गएको थिएन बाइकमा है। बाइकमा पहिलोचोटि जाँदैछु म 20 दिनको बाद सन्धिखर्क। कस्तो हुनेछ अनि के गर्नेछु सबै देखाउने छु। र एउटा कुरा त भन्नै भुलेको, मेरो प्यारो मित्र साथी सुरज पनि है आउने भनेको छन् है। भेट हुन नि काम छ सानो सानो, त्यो भएर भेट भइन्छ, रमाइलो गरिन्छ दुई भाइले। लास्टसम्म हेर्नु होला गाइस, लास्टसम्म हेरेर साथ दिनु होला। नयाँ आउनुहुन्छ भने नि सब्सक्राइब गर्न नभुल्नु होला गाइस। यहाँबाट पनि म लाग्छु गाइस। ल गाइस, काभ्रेबाट चट्ट लाग्यो अब रातोमाटाको बाटो। रातोमाटाको बाटो पनि कति भन्नु गाइस होइन, तपाईँहरूलाई थाहै छ है, कति सुनाउँछ, बोरै लाग्छ होला। तर पनि गाइस होइन, नेपाल भनेपछि होइन रातोमाटा नेपाल जहाँको छैन, बोर लाग्नु भएन गाइस, हेर्नु पर्यो, राम्रोसँग हेरिदिनु पर्यो चट्ट पारामा। धेरै दिन भयो गाइस मैले ब्लग पनि नगरेको बाइकमा होइन। म इन्डियातिर थिएँ नि त, त्यो भएर पनि धेरै दिन भयो बाइकमा मैले धेरै दिनमा म राइड गर्दैछु, मजा आइरहेछ गाइस। धेरै दिनको गरेर होला, राइड गरेर होला, धेरै मजा आएछ होइन। बब्बाल मल्लागढी पुगिसकेँ गाइस म है। बच्चाहरू पनि टक्क स्कुलबाट आएछ, छुट्टी कति चाँडै भएछ कुन्नी, आज 1 बजिसक्यो, 1 बजेको हाफ डे होला। अहिले म मलागिरीको स्कुलसिम पुगेँ गाइस है। त्यहाँ तलतिर तल स्कुल छ, तपाईँले देखेर बच्चाहरूले पढिरहन् त्यहाँ है। बबाल छ गाइस, बबाल। तर रमाइलो छ जे भयो भने गाइस। भन्दा मैले एकचोटि होइन 10 चोटि देखाएको छु यतातिर, त्यो भएर पनि अब कति देखाउँछ भन्नु होला, अब देखाउनु त पऱ्यो नि आफ्नो गाउँठाउँ गाइस होइन, राम्रो लाग्छ। अनि हुन त नेपालमा भएको मान्छेले यहाँ नजिकै भएको मान्छेलाई त त्यो हुँदैन नि त, ए के हेर्ने भने जस्तो हुन्छ। विदेशतिर भएको मान्छेहरूलाई, इन्डियातिर भएको मान्छेहरूलाई चाहिँ अलिक रमाइलो लाग्छ नि त भिडियोहरू हेर्नलाई यताउति। त्यो भएर नि अब मैले गएको छैन, कन्टिन्यू दिनेछु ब्लग है। बिचमा मैले छोडिदिएँ नि त, मेरो अलिकति शरीर ठिक थिएन, बिमारी थिएँ, त्यो भएर मैले कन्टिन्यू दिन सकेको थिएन। अब म होइन रोज कन्टिन्यू दिनेछु है, दिनमा एउटा ब्लग आउनेछ, हेरिदिनु होला, साथ सपोर्ट दिनु होला, माया दिनु होला। तलतिर मलागिरी भन्छ नि गाइस, यहाँ अब यतिखेर माथितिर फेरि यहाँ फेरि ऊ भन्छ गाइस है, माझा पोखरा भन्छ यहाँनिर चाहिँ, माझा पोखरा भन्छ है। अनि माझा पोखरा पनि अब यहाँबाट तपाईँको यताको बाटो गयो भने चाहिँ तपाईँ सिद्रा पोखरा ठुला खर्क हुँदै जानुहुन्छ, यताको बाटो यो बाटो। अब यता चाहिँ म के भन्छ सन्धिखर्कतिर जाने भएर म यतातिर लागेँ है, धारापानीतिर। धारापानी गाइस, धारापानी भनेको धारो फेरि एउटा पनि छैन है गाइस फेरि है।
तुम्हें कैसे पता चला? I don't. तू समझा?
टक्क यहाँ धारापानी भइ आइसकेँ गाइस म है। धारापानीको यो बजार है, सानो सानो बजार छ, त्यति ठुलो बजार त छैन यतातिर, तर पनि पब्लिक चाहिँ यहाँ धेरै नै आउँछ। अनि के भन्छ ठुला खर्क, रातामाटा, फलमखिली, ए बोके डाँडा, सबै मान्छेहरू सपिङ गर्न हुन्छ कि अब स्कुल पढ्न हुन्छ कि यहीँ नै हो, सबै मान्छे आउने, कि त सन्धिखर्क जानुपर्छ कि त यहीँ हो, हरेक चिज छ यहाँ। तर रमाइलो छ जे होस्। तर यहाँ यो बाटो फेरि गाइस होइन, यत्न बजारको नजिक नजिक फेरि गाइस होइन, कहिले पनि पिच गर्दैन के। पिपलेटा पनि यस्तै छ, धारापानी पनि यस्तै छ, जता कतै चाहिँ यस्तै। के हो यो सिस्टमै त्यस्तै रहेछ कि अब बजारको नजिक गर्न हुन्न कि पिच है, यो त म बुझ्न सकिनँ है गाइस। तपाईँहरूले बुझ्नुभएको छ, थाहा छ भने है कमेन्टमा टक्क बताउनु होला त गाइस। मैले पनि अब सोचेँ कि ओहो त्यही भएर नै रहेछ भन्ने होस् मलाई नि।
पगलेको स्कुलमा पुगिसके गाइस है। विद्यार्थीहरूको पनि छुट्टी रहेछ यहाँनिर, भाइहरूले हेर्दैछ यतातिर। हाम्रो बहिनीहरू पढेरै होला जान लागिसक्यो, अलगर भन्छन् बहिनीहरूले। अनि रमाइलो छ जे होस्। सन्धिखर्क पुग्न पुग्न लागिसके मेरो प्यारो प्यारो गाइसहरू। त्यो पारी देखेको तपाईँले चाहिँ सन्धिखर्कको झिलिमिली भाँडा है, भाँडा
क्या बोला तूने?
भाँडा भनेर फेरि हल्का मजा गर्ने बानी छ गाइस है, बजार है फेरि है टक्कै है। यहाँ तलतिर फेरि है यो बोर्डिङ, यहाँ तलतिर बोर्डिङ छ, देखिरहनु भयो होला है। टक्कै यो सन्धिखर्कको बजार है गाइस। सट्ट अब म यताबाट सट्ट मुडेर बजारमा यहाँबाट जानको लागि मलाई सिर्फ 2 मिनट लाग्छ।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go.
ओहो के छ त भनेको, ए पेट्रोल हाल्नुपर्ने छ यार। फाइनली गाइस हाम्रो सुरज ब्रदरसँग पनि भेट भयो है। कति दिनपछि भेट भयो अरे, लगभग 1 महिना भयो कि होइन, 1 महिनापछि भेट भयो। अनि सुरज राजा बजाइदिन्छन् बाजा है फेरि। ल ठिक छ, एकदम दामी छ। अस्ति भर्खर लिएको बाइकै हो होइन? ल दामी छ, माथि नै हानेछौ त होइन? ल ठिक छ, निदरामा हान्नु पऱ्यो कि अब निदरामा हान्नु पऱ्यो।
बहुत तेज हो रहा है।
ल ठिक छ, हाम्रो सुरज ब्रदरको त कुरै नगरौँ गाइस, पर मामा छन् फेरि, यहाँ उमुलो दिन चाहिँदैन मायाकुरीले फेरि। पेट्रोल हाल्नु पर्ने छ कि, मेरो त पेट्रोलै छैन यार गाइस। यहाँ होइन लाइट बदल्ने भनेको नि होइन मिलेन। अनि अब सुरजले कता लान्छन् फेरि सोध त। यो साइड लाइट छ र?
यस्तो छैन,
छैन, कहाँ पाउँछ होला है दाजु?
स्टिकर आउँछ।
स्टिकर आफ्नो त रहन्छ त्यहाँ होइन, त्यहीँ त हो नि। कहाँ छ?
यहाँ होइन पाल्तिर कि त्यहीँ हालिदिन्छन्।
त्यहाँ छैन अरे लाइट, छैन अरे।
ग्यारेजमा होइन कि स्टिकर हाउसमा पालतिर सेत्ने छेउमा
जाऊँ न बदलाउनु त, किन म फेरि खिल्दी जानुपर्छ उता यार। लाइट त चाहिन्छ होला त, मरिन्छ हौ।
त्यहीँ हालिदिन्छ।
यताको त बोल्छ होइन, बोल्यो यताको, यताको बोल्दैन कि? त अलिअलिको सर्ट भयो कि अन्त धेरै बोल्दैन, कतिर बोल्छ कतिर बोल्दैन कि, त्यही भएर। अनि कहाँ जाउँ त फेरि भन त, बदलेपछि बदल्यो बदल्यो हुन्थ्यो भनेर कि सुरज। हेर्नु गएछ नि, यस्तो यस्तो मान्छे छन् साथी। कहाँ जाऊँ भन, पेट्रोल हालौँ, पेट्रोल हाल्दा पारि त सेतो टावरमा जाउँ ल। तिमी गएको छैनौ त्यहाँ? ल गाइस अब चाहिँ पेट्रोल हालिन्छ है, यहाँ पनि लाइट पाइएन, अनि त्यो भएर नि गाह्रै छ गाइस, लाइट नपाइए भने केही छैन। अब भोलि आएर बदलिन्छ फेरि। यहाँ पेट्रोल हाल्ने भनेको यो टडक त निक्लेछ, अहिले भर्खर टडक थियो र झ्याउला थियो, उता नै हालिदिन्छन् र पेट्रोल सेट्रोल हालेर लेख्नुपर्छ गाइस। सुरज तिमी हाल्दैनौ? ल गाइस पेट्रोल पनि हाल्यो। अब हामी सेतो टावरमा है, सेतो टावरमा जान्छौँ गाइस है। हामी चट्ट लाएर कताबाट थियो यार ठाउँ यार, यतैबाट होला।
हामी त्यो माथि त्यो टावरमा जानेछौँ, गेटबाट इन्टर है। सुरज अघि अघि, म पछि पछि गएछ है फेरि है, चट्ट है। यो तपाईँले त देखिरहेको है, पारी चाहिँ अर्घाखाँची है, सन्धिखर्क गाइस। अर्घाखाँची सन्धिखर्क भनेपछि त कति राम्रो छ भने त है तपाईँले बुझिरहनु होला है, टक्क देख्न सक्नुहुन्छ है। आजभन्दा म एक महिना पहिला यहाँ आएको थिएँ, धेरै खुसी लाग्यो। माथि जानुपर्छ, ढोका लाग्छ, चाबी मागेर लिएर आउने हो र। अनि
चिनिहाल्छु।
ओके, त्यो सन्धिखर्क पारी भयो गाइस होइन। तर चाबी लगाएको रहेछ नि गाइस। एउटा चिज तपाईँलाई म देखाउँछु यहाँ है, एउटा चिज म तपाईँलाई देखाउँछु है, तपाईँहरूलाई होइन, एउटा चिज त म देखाउनै पर्ने हुन्छ गाइस। यहाँ हामीले एउटा चिज छोडेर गइरहेको थियौँ है हामीहरू है, पहिला आउँदाखेरि है, त्यो भएर पनि है। ल हेर्नु है, अहिलेसम्म कसैले मेटाएको छैन। सुरज यहाँ आऊ त, यहाँ आऊ न। अहिलेसम्म होइन मेटेकै छैन है। यो हामीले होइन पहिला सुरुमा आउँदा लेखेको थियौँ NM03 block होइन, GMR block भन्ने अहिलेसम्म रहेछ है। एकदम खुसी लाग्यो। सुरज कता गयो भनेको, यता हेर न, छ नि त नाम अहिले पनि यार,
मेरो नाम लेख्छु कि यहाँ
चट्ट है बाल फेरि हेर्नु। आजभन्दा हामीले होइन 1.5 महिना पहिला लेखेको थियो, अहिलेसम्म मेट्या रहन्छ यहाँ है। अहिले याद आएको छ है गम्भीर भाइ तिम्रो पनि है, NM03 block भन्ने चाहिँ मैले लेखेको थिएँ, गम्भीर ब्लक भन्ने गम्भीर लेखेको थिएँ है। आमामामा गाइस सिँढीमा हेर्दा हिँड्दा हिँड्दै है यति दिमाग खराब भयो कि यति बेला फेरि खुट्टा चाहिँ गले। फाइनली गाइस है टक्क पुग्यो है। यो हाम्रो सेतो टावर के हो रातो टावर मलाई थाहा भएन है टक्कै। आमामामा देख्नु न पारेको है भ्यूहरू बबाल छ है।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
ल गाइस अब यहाँबाट पनि हामी लाग्यौँ है, यहाँ आएर हेरेर अनि रमाइलो लाग्यो यहाँ बसेर है, घुमेर बसेर माथि गएर इन्जोय गरेर गाइस होइन। 20 रुपियाँ पनि तिर्न पऱ्यो, केही छैन। पहिला त हामी फ्रीमा गएको थियौँ, अहिले चाहिँ 20 रुपियाँ ल्याउनु भयो दिदीले है। पहिला पनि त्यो युट्युबमा मैले हालिदिइरहेको थिएँ त भिडियो है, दिदी त कति नेपाल नेपाल गर्नु, तिन दिदी बदमासी हामीलाई मात्रै हो कि अरूलाई पनि हो, त्यो थाहा भएन है। सुरज पनि अब यहीँबाट अब दाइ को छ अरे, अब लगेर जाने भने खान घरतिर। भगै जाटो आगै हुन्छ गाइस। धेरै दिनपछि राइड गरेछु नि त, मजा आइरहेछ जे होस् है, धेरै मजा आइरहेछ है गाइस। पेल्दै भाइहरूले फेरि, भाइहरूले पेल्दै फेरि बिग्रेर हो कि पेट्रोल सकिएर हो, पेल्दै है, गाह्रो छ गाइस। अनि के भन्नु अनि ध्यान दिएन भने त्यस्तै हुन्छ कि। अब यहाँ त सम्म छ ठिकै छ होइन, पेल्दा पनि ठिक हुन्छ, ओह्रालो पनि ठिकै हुन्छ, तर म्याकुरी कहिलेकाहीँ त उकालोमा पेट्रोल सकिनुपर्छ या बाइक बिग्रिनुपर्छ, गिदी खलबलिन्छ हो गाइस, गिदी लास्टै गिदी खलबलिन्छ। आमामामा। तर रमाइलो छ जे होस्, त्यति भिडभडका चाहिँ अब सन्धिखर्कमा छैन है गाइस आजकल। पहिला मेला आउँदाखेरि त लास्टै हुन्थ्यो नि त, अहिले चाहिँ त्यस्तो भिडभडका छैन।
दाइ यहीँ हुनुहुन्छ? यहीँबाट जान्छु म।
ल ल भोलि भेटौँ ल।
फोन गर्नु, फर्किने फोन गर्नु।
कति घन्टा आउँछ यहाँ?
म लिएर आउने उहाँबाट 12 बजे म यहीँ आउँछु कि, यही हिसाबले आउँछु कि।
म त्यही 12 बजी भनेपछि 11:30 बजे झर्छु।
ल ल हुन्छ ल, कहीँ कहीँ यताउति नगए फेरि।
त्यसरी फोन गर्नु के। ल कोही जान्न है तपाईँ।
ल हुन्छ फेरि है, गाह्रो नमाने है।
यात्रा पुगेपछि म्यासेज गर्नु, फोन गर्नु।
ल ओके डन, भरे लाइभमा बस्नुपर्छ ल।
ओ ल मेरो दाइ हो कि त्यो साथी उताको त्यो स्वेटर लाउनुको।
कौ न यता उमेरको?
अँ
ए ल ल ठिक छ ठिक छ ठिक छ।
पातलो हुनुहुन्छ।
उस्तो धेरै मोटो भएर नि के गर्नु छ र त, ठिकै छ होइन, रमाइलो। ल म पनि लाग्छु।
राम्रोसँग जानु।
मेरो त कुरै छोड, चस्मा लगाएपछि नि यो चस्मा 7 करोडको
चस्मा लगाएर मात्र हिँड्ने क्या, आफ्नो आँखाले हेरे जस्तो हुन्न कि।
होइन, चस्मा लगाएर त म त आँखा बिग्रिन्छ क्या ल त,
चस्माले क्लियर देखाउन्न कि।
बानी परेको म त गलफ लगाएर बाइकै चलाउन सक्दैन। ल हुन्छ है, भोलि भेटौँ ल टक्क।
ल जाऊँ ल, कतै तपाईँ
अँ वहीँको अर्को जाने त दामी छ कि, भाइलाई पनि अलि मजा आओस् के।
दामी कस्तो भिडियो बनाउँ ल।
अँ ल हुन्छ है, ल बाई है। ल गाइस अब यहाँबाट नि सुरज अब दाइलाई लगेर जाने अरे, अनि म फेरि अब घर जानुपर्ने हुन्छ होइन। 5:30 पनि भइसक्यो, अनि त्यो भएर पनि चट्ट अब घरतिरको यात्रा रमाइलो भयो जे होस् है। अब सुरजसँग पनि भेट भएर पनि रमाइलो भयो। अब यहाँ पर गएर मैले अलिकति त कालो हाल्नुपर्ने हुन्छ, चट्ट कालो हालेर पनि म निक्लिन्छु घरतिर। के छ हो कान्छा? हाम्रो कान्छा फेरि धमाधम छन् है। हेलो
हेलो
हजुर,
दाइ, कहाँ हुनुहुन्छ?
म सन्धिखर्क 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 छु क्या। कालो पनि हालिसकेँ म अब, कालो हाल्दा पनि गाइस अब टक्क म हिँडेँ है घरतिर। अब है रात रात पऱ्यो नि त, त्यो भएर पनि अब म घरतिर लाग्छु चट्ट। घर त जानै पर्ने हुन्छ गाइस। आमा गाह्रो छ हो, गाह्रो छ गाइस, सुनसान छ त यार, सबै गाडीहरू निक्लिसकेछ। आमा हाम्रो ल सन्धिखर्क बजारलाई पनि आजलाई बाई बाई गाइस है। अब म लाग्छु सिधै पिपलडाँडातिर, यताबाट पनि अब उकालो है गाइस। फेरि फाइनली गाइस म छेडा पुगेँ गाइस होइन, यहाँ छेडा भन्छ यहाँनिर। छेडालाई पनि अब बाई बाई भन्दै अब अघि है गाइस। पारी हेर्नु न गाइस है, घाम पनि यस्तो दामी है, यता अँधेरो छ है, पारी डाँडामा चाहिँ घाम लाग्छ कि। यही हो क्या गाउँको भनेको, हेर्न मजा है, डाँडोहरू भयो होइन, भ्यूहरू भयो, त बबाल लाग्छ क्या गाइस। हेर्नु न त कस्तो रातो देखिया छ है, यता सनसेट पारी उता है चट्ट, यता डाँडामा ठक्क छ, यतापट्टि चाहिँ ठ्याक्क परेको छैन है, छाया परेको छ, यो परेकै थियो क्या गाइस। बस्न राम्रो घुम्न राम्रो त नेपालै हो, जौनाले जे भने नि, किनकि मलाई आफ्नै जन्मथलो नेपालै भएर होला, नेपालकै भएर होला सायद होइन, मलाई नेपालै मनपर्छ, जसले जे भन्नुहोस् है नेपालै मनपर्छ गाइस। फाइनली गाइस मलाई अब यहाँबाट घर पुग्नको लागि 5 मिनट मात्रै लाग्छ होइन, रात पऱ्यो त्यो हुनको कारणले ब्लग पनि म यहीँ एन्डिङ गर्छु गाइस होइन। कस्तो लाग्यो यो ब्लग? राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। मिलौँला गाइस नेक्स्ट ब्लगमा।